राम्रो छ अहिले बाबु बोलिरहेछ।
उपचारको लागि खर्चहरू व्यवस्थापनमा केही आवश्यकता छ कि के छ अवस्था अहिले?
अहिले उपचारको लागि सहयोग आइरहेको छ, हामीलाई पैसामा अहिले कमी छैन।
छैन।
हजुर।
अनि तेजेन्द्रजी कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ उहाँ पनि, खै मसँग अहिले बोल्नु भएन, त्यति फुर्सद छैन होइन मसँग। मलाई पनि उहाँ आज हिँड्नुभयो भने भोलिसम्म आउनुहुन्छ कि खै हिजो हिँड्नुभयो कि थाहा भएन।
अब यहाँ बाहिर निस्केको खबरहरूमा तेजेन्द्रजीले चाहिँ कुटपिट भएको भन्नुभएको छ, कतै लोटिएको भन्नुभएको छ, खास के हो खास भएको चाहिँ?
होइन, त्यो कुरो उहाँले नबुझेर झुट बोल्नुभयो होला होइन। हामीले नै यहाँ आएर हेरिराखेका छौँ, त्यस्तो कुटेर पिटेरै त्यस्तो भएको भए त निलो कतै दाग हुन्थ्यो होला। कपडा खोल्दाखेरि अब मैले केही पनि देखेन। बाबुलाई भन्दा म यत्तिकै हिँड्दै हिँड्दै लड्छु मम्मी भनेर, तिमीलाई सर म्याडमले पिट्नु भएको, अन्त कहाँ पिट्नु, पिट्नु छैन, मलाई सरले कति माया गर्नुहुन्छ भन्छ।
जस बाबु अहिले बोल्ने के गर्ने राम्रो भइरहेछ।
बोले हजुर,
अब कति बसाइ हुन्छ हस्पिटल, डक्टरहरूले के भन्नुभएको छ?
त्यो त थाहा छैन।
थाहा छैन। अझै उपचारको लागि समय लाग्छ।
अझै छन् नि त, धेरै उपचार गर्नुको लागि छ, कति टाइम लाग्छ, कहिलेसम्म बस्ने भन्ने त्यो डिसिजन भएको छैन।
यो बाबुलाई यस्तो भन्ने त पहिल्यैदेखि समस्या रहेछ नि स्वास्थ्यमा, तपाईँलाई जानकारी थिएन कि अथवा आर्थिक अवस्था कमजोर भएर अथवा के कारणले चाहिँ?
यस्तो भयो, यहाँभन्दा बाबु पहिला पनि मसँग नबस्दा नि बाबाले के छातीको खराब देखाएर कुन हस्पिटलमा खै मलाई थाहा भएन होइन, लानुभएको थियो अरे। अनि त्यो पनि निको भएर फेरि घरमा लगेर राख्नुभएको थियो तमघास होइन। अनि त्यस पछाडि फेरि बाबु त्यस्तै स्थितिमा आए। आए पछाडि फेरि मलाई दिनुभयो सबै दर्शकहरूले। दिए पछाडि अब मेरो पनि अब दुई दुईवटा बच्चा छन्, अब केही छैन, अब दिनभरि काम गरेर खाने हो, अब गाह्रो भयो भनेर अब हाम्रो मोहन भाइको टिमहरूले पनि यतिसम्म सहयोग गर्दै आउनुभएको छ होइन। अनि उहाँहरूलाई भनेर लिएर हामीले भद्रगोल शिक्षामा राख्यौँ, बाबुलाई भर्ना गरिदिएँ होइन। त्यति बेला बाबु एकदम राम्रै थिए होइन, भन्न त भन्नुहुन्थ्यो सरले बिस्तारामा पिसाब गर्छ बाबु, हिँड्न सक्दैन, दौडिन सक्दैन, अरू बच्चा जस्तो छैन। पहिल्यैबाट अलिअलि हल्का त्यो अरू बच्चा कस्तो दगुर्छ नि त्यो दगुर्न सक्दैन थिएन कि। हामीले भनेका थियौँ। अब सरले अस्ति म दसैँ तिहारमा लिन, दसैँको छुट्टी तिहारको छुट्टी हुँदाखेरि लिन आउँदाखेरि तपाईँले यो होल बडी चेक र एमआरआई गर्नुहोस् भन्नुभएको थियो होइन। त्यति बेला मसँग पैसाको अभाव थियो। अनि अहिले बाबु ठिकै छ, गरौँला नि, अब पैसा जुटाएर गर्नु पर्ला भन्ने मेरो सोचाइ थियो। मैले मोहन भाइहरूलाई पनि यो कुरा गरेको थिएँ, हुन्छ दिदी गर्दै गरौँला, भर्खरै अब पैसा यताउता जुगाड गरौँ अनि त्यो पनि गरौँला भन्नुभएको थियो। त्यस्तो त्यति बेला बिरामी थिएन। अनि हामीले फेरि अब त्यो गर्ने त हो, त्यो गर्दै गरौँला त नि, अहिले बाबु त्यस्तो खासै बिरामी देखिएको छैन, राम्रै छ भन्ने त्यो सोचेर बसेको थियौँ। अहिले अब उपचार नभएर हो कि अब होल बडी चेक गर्न भन्नुभएको थियो, त्यति बेला गर्न पाएको भए बाबु केही नै राम्रो हुन्थ्यो, त्यो सबै रोगहरू पत्ता लगाउँथ्यो कि है। अहिले अब एक्कासी त्यस्तो भएपछि बल्ल थाहा भयो।
तपाईँको छोरा बिरामी हुँदाखेरि हामीले बिरामीको कुराहरू सोध्नु त नराम्रो लाग्छ नि। त्यो पनि डक्टरहरूले तपाईँलाई दिएको रिपोर्टहरू अनुसार के भन्नुहुन्छ, भएको चाहिँ के रहेछ बाबुलाई, समस्या के हो स्वास्थ्य?
हजुर, नुन अनि फेरि पानी अनि पोटासियम भन्ने थियो, त्यसको कमीले गर्दाखेरि कम आयो रिपोर्ट। त्यस पछाडि धेरै पिसाब,
धेरै पिसाब,
त्यो पिसाबको खराब।
त्यस कारणले यस्तो भएको।
तपाईँ उहीँ गुल्मीमै बस्नुहुन्छ अहिले?
म बस्दिनँ, म पोखरामा बस्छु। हजुर,
छोरा चाहिँ यहाँ होस्टेलमा बस्ने पढ्ने?
बाबुलाई यहाँ होस्टेल राखेको, मैले फेरि नानी लिएर पोखरामा बस्ने।
बाबुलाई यो खर्च चाहिँ, होस्टेलको खर्च चाहिँ यही सामाजिक अभियन्ता एवं सञ्चारकर्मी साथीहरूले नै गर्ने भन्ने कुरो थियो।
हजुर, उहाँ बाबुलाई स्कुलबाटै फेरि।
स्कुलबाट नि स्कुलकै कुन स्कुलमा पढ्नुहुन्थ्यो अरे कहाँको?
हजुर, पहिला हिमाली बोर्डिङमा, अहिले भद्रगोल शिक्षा सदनमा।
हजुर, त्यो कहाँ छ त्यो?
त्यो यो अनमनगरदेखि भित्रपट्टि पर्छ।
नगर।
हजुर।
धन्यवाद।